ट्रम्सोबाट आइरहेको भाइ बहिनीहरूलाई घुमाउनलाई लिएर जाँदैछौँ। विन्टर सुरु भइसकेको छ। आज चाहिँ डिसेम्बर 2। कस्तो छ भेगेल्यान्ड पार्क, म हजुरहरूलाई देखाउन गइरहेको छु।
Vigelandsparken.
ल, यही हो भेगेल्यान्ड पार्क। पानी परेको छ।
मेरो सिजनको र रेणुका दिदीको आज प्रथम पटक हो, होइन?
यो सिजनको प्रथम पटक दिदीको चाहिँ।
यो सिजनको क्या अहिले।
क्रिसमस ट्री पनि राखिएको छ यहाँ। क्रिसमस आउन लागिरहेको छ। यो रुखहरू चाहिँ यस्तो उराठ लाग्दो छ अहिलेको अवस्थामा।
काटेर राखेर चाहिँ राख्न चाहिँ।
यता चाहिँ आमाले हुर्काएको हो, उता चाहिँ बाउले हुर्काएको हो।
यहाँ सबै एउटै मान्छेले बनाएको मूर्तिहरू मैले टक्कै याद गरेको थिएन, खै आमाको छ होइन, आमाको नि छ त्यहाँ।
हो कि क्या? यो चाहिँ मलाई थाहा, यो चाहिँ रूपेशले भनेको थाहा हो रहेछ नि। हो,
होइन, यहाँ त्यता चाहिँ
कपाल होला कि कपाल।
यताबाट पुरै निकाल न।
पुरै भिगेल्यान्ड पार्कमा आएछ भनेर निकालेर भयो, दुईजनाको म खिचिदिन्छु।
मैले भनिहालेँ, पातहरू सबै झरिसकेको छ, रुखहरू नाङ्गा भएका छन्। अनि वेदर पनि पानी परेको छ हाम्रो आज एकदमै। तर हाँसहरू रमाइरहेका छन्। लाली गुराँसको बोटहरू है, समरमा चाहिँ यो फुलिरहेको हुन्छ। म त लाली गुराँस पनि भरि फुलिदिन्छु भनेपछि हाम्रो राष्ट्रिय फुल नर्वेको भेगेल्यान्ड पार्क है।
जुन चार पाँचवटा, चार पाँच यता छ दुइटै साइडमा, त्यो दुइटैमा फाउन्टेन चल्ने हो कि त्यो मेनवाला मात्र हो?
मेनवालामा ठुलो फाउन्टेन चल्छ, यतापट्टिकोमा मैले याद गरे अनुसार चल्दैन भाइ। त्यो बिचकोमा चाहिँ यस्तो दामी फाउन्टेनहरू भइरहेको हुन्छ नि होइन, मजाको।
कल्चर बनाउनेहरूलाई मान्नै पर्छ क्या। ह्युज ह्युजवाला बनाएको, तर कति पर्फेक्सनले बनाएको छ नि है।
ल हेर्नु त, हो नि।
त्यो एउटा कसले हो बाघ बनाएको थियो, त्यो बाघ वियर्ड बाघ भएर फेमस भएको हेर्नु त।
सुर्खेतको एउटा कुन चाहिँ ऊ होइन, सही भन्यो। यहाँ अब त्यो ओस्लोको चाहिँ त्यो जुन सेन्ट्रमको बाघ हेर होइन, दुब्लो ख्याउटे छ तैपनि डरै लाग्दो किसिमको बाघ छ नि त होइन।
यो मूर्तिको कुरा गर्दाखेरि चाहिँ होइन, अब हामीले उचाल्यौँ भने त्यसरी नै त्यो मसल हाम्रो खुम्चिन्छ क्या, त्यो ढाडको जुन मसल छ नि हाम्रो, त्यो उचाल्दाखेरि त्यसरी नै त्यो खुम्चिन्छ क्या।
हो, यसको त भनेन यो
त्यो उसले एकदम उसँग के भन्छ त्यसलाई, डिटेल्समा बनाएको।
हिजो हामीले त्यो कोपेनहेगनमा घोडा चढेको देखा एउटा मान्छेको हेरेको कि त्यो घोडाको नसा पनि बनाएको छ कि त्यसले।
हो त। यो फाउन्टेन चलाए बेला चाहिँ यहाँसम्म पानीको फोहोर आइरहेको हुन्छ। मैले यति डिटेलली हेरेको थिएन यो सानो सानोवालाको नि होइन।
पार्कै नाम राखेको हो त।
पख्नु ल।
मेरो बुढाको ध्यान चाहिँ त्यतै सिजनलेको मोबाइलमा छ। ए आफू खुट्टाको पोज दिइरहेको थियो आफू क्या।
के ए
यस्तो खाली त मैले कहिल्यै भेटेको थिएन हौ यो।
यो गर्दा गर्दा हात दुखेर
होइन,
आज चाहिँ चराहरूको घुम्ने दिन जस्तो। यस आज मजासँग चराहरूले आराम गरिरहेछन्। आर्टको डिटेलको कुरा गर्नुपर्दाखेरि देख्न सक्नुहुन्छ नि। यस्तो कर्भिङहरू मेसिनबाट हुन्छ होला कि अब मोडर्नाइजेसनको युगमा। अब यो यस्तो किसिमको आर्टहरू बिरलै बन्ला भन्ने आशा लाग्छ मलाई चाहिँ। भेगेल्यान्ड पार्क पानी परिरहेको, हुस्सु लागेको, अवस्थामा घुम्यो, ठिकै छ। सधैँ भिडभाड हुन्थ्यो तर आज यहाँ भने शान्त छ। मेरो क्यामेरामा पनि तुवालो लागिसकेको छ, पानी परिरहेछ। रमाइलो एक्सपिरियन्स भयो, एक्सट्रिम वेदर कन्डिसन। अझ यहाँ हिउँ पर्छ, हिउँ परेपछि सायद बन्द हुन्छ कि जस्तो छ, किन भन्दा धेरै गेटहरू अहिले पनि बन्द गरिएको छ। फाउन्टेन चलेको छैन, मेजर एट्र्याक्सनमा रहेको फाउन्टेन चलेको छैन भनेदेखि मान्छेहरू पनि एकदमै थोरै। यहाँ हजारौँको सङ्ख्यामा हुन्थ्यो डेमा, तर अहिले चाहिँ ठ्याक्क 10-15 जना, त्यही पनि हामी 4 जना छौँ, हामीभन्दा बाहेकका 4 जना होलान् सायद। यस्तो छ अवस्था। आर्टलाई चाहिँ महसुस गर्ने मान्छेहरूको लागि चाहिँ आज यस्तो दिनहरूमा चाहिँ एकदमै राम्रो हुने देखियो।
उता चाहिँ यस्तै ग्रिल भएको ढोकामा चाहिँ पुरुषको ऊ छ होइन, फोटोहरू छ विभिन्न किसिमको।
के त होइन?
यहाँ चाहिँ महिलाको चाहिँ देखाएको छ।
ल हेर्नुहोस्, जसले आर्ट बुझ्छ नि त्यसलाई थाहा हुन्छ। भाइको राशि के हो? कन्या राशि हो?
नै।
तुला राशि हो नि त। तुला राशिको प्रतीक के हो त?
तुला राशिको त म यहाँ हेरेर भनिदिन्छु।
के हुन्छ? तुलो नै हुन्छ होइन? है
मेरो तुला राशिको
सिंह, यो कन्या,
तुला तिम्रो यो हो बेबी।
यो तुलै रहेछ नि, वृश्चिक होइन?
यो त यो
वृश्चिक, धनुष,
धनु,
म कन्या राशिको चाहिँ ऊ पनि थियो मेरो।
मेरो मेष।
कन्या राशि त्यहाँ।
कन्या राशि मेरो हो नि त।
यसो हेर्दाखेरि चाहिँ यो चाहिँ मलाई केही पावर आउने, युनिभर्सबाट पावर आउने ठाउँ जस्तो देखिरहेको यस्तो।
हेरे अनुसारको तुला हो है।
ल
यो चाहिँ सबै त्यो उहरू बसिराखेको
हो नि, केही डिस्क्रिप्सन नराख्ने क्या, तर है के होला यार, तर साँच्चै नै हो।
अनि तर यो चाहिँ कसरी इन्टरनेसनली कसरी मिल्न सक्छ त क्या यो राशिफलहरू चाहिँ? जस्तो भयो, साइन हेर न, साइन हेर न, होइन?
मिल्दैन हो, त्यही त।
ए यो त घडी पनि रहेछ नि त। त्यो पाकिस्तानमा मैले एउटा भ्लग हेरिरहेको थिएँ, यो चाहिँ डे लाइट ऊ अनुसारको घडी रहेछ कि क्या हो?
खोइ,
यहाँ हेर त,
घडी हो कि कम्पास हो, केही त होला क्या। तर यति धेरै यो राशिफल अनुसारको यो चाहिँ वृष हो, होइन? यो मकर के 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 हो?
यो चाहिँ के रहेछ?
यो मलाई चाहिँ त्यो डे लाइटवाला ऊ घडी हुन्छ नि त्यस्तो हो कि जस्तो फिल आउँछ।
के सिम्बल त्यो? ऊभन्दा अगाडि के हो? कन्याभन्दा अगाडि कहिले कता, कहिले कसलाई समातेको छ, कहिले मान्छे माथि, मान्छे त्यता।
तर अलिकति त्यो किन यस्तो बनाएको हिस्ट्री यताउति चाहिँ राखिदिनु पर्ने हुन्छ क्या कलेजमा।
तर यस्तो होला कि यस्तो, तर थिम नै यस्तो होला क्या पिक्चर।
वेबसाइटहरूतिर कतैतिर होला यस्तो
यही नै रहेछ हिन्ट हेडल्यान्ड पार्कको।
यहाँ त अस्ति
आँखाले देख्छ, आँखाले देख्छ, क्यामेराले देख्दैन दाइ।
देखिन्छ हुँदैन।
त्यही भने
यहाँबाट हेर्नु त त्यो पुरै सिन कति दामी देखेको।
कस्तो राम्रो देखियो है, मोबाइलले देख्दैन त।
मलाई त यसो कहिलेकाहीँ के लाग्छ भने नि रुपेश, म त एउटा ल्यापटप किनेर किर्तिपुरको डाँडातिर गएर बस्थेँ जस्तो लाग्छ कि।
हजुर।
अब तिमी नर्वेमा दुःख गरेर यार यस्तो पैसा कमाउनलाई कति दुःख गर्नुपर्छ होइन? एउटा ल्यापटप किनेर चाहिँ किर्तिपुरको डाँडामा गएर 2-3 लाख सजिलै कमाइन्छ भनेदेखि किन किर्तिपुरको डाँडा नजाने?